नेपाली क्रिकेट टोलीले आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको दोस्रो वार्म अपमा पनि जित निकालेको छ। सोमबार बेलुका सम्पन्न खेलमा नेपालले कतारलाई 16 रनले हराएको हो। नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको कतारले 20 ओभरमा 6 विकेट गुमाएर 194 रन मात्र बनाउन सकेको थियो। मोहम्मद तनवीरले 51 तथा कप्तान मिर्जा बेगले 40 रन बनाएका थिए। नेपालका करण केसीले 3 तथा नन्दन यादव, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले एक एक विकेट लिएका थिए। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 61 रन बनाएका थिए। यस्तै कप्तान रोहित पौडेलले 25 रन बनाएका थिए। कुशल भुर्तेलले 11 रन बनाउँदा कुशल मल्ल 10 रनमा अभिजित रहेका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 170 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले 33 बलमा 56 रन बनाएका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 38 तथा कुशल मल्लले अभिजित 38 रन बनाएका थिए। कतारका मुनिर साद, इक्रुमाल खानले दुई दुई विकेट लिँदा अरिफ उल्लाह र मुजिब उर रहमानले एक एक विकेट लिएको बताइएको छ। यसअघि नेपालले पहिलो वार्म अप खेलमा ओमानलाई पनि हराएको।